हामीले हिजो 6 अध्यायसम्मका कथाहरूलाई श्रवण गरेका थियौँ। हिजो 6 अध्यायसम्मका कथामा जब त्यो जीवले यो शरीरलाई त्याग्दछ, जो जीव धर्मात्मा छ उसले भगवानको चरणारविन्दलाई प्राप्त अवश्य नै गर्दछ। तर जसले संसारमा आएर कुनै प्रकारको वेदले बताएको, शास्त्रले बताएको कुनै प्रकारको कर्म यदि त्यसले गर्दैन भने, सत्शास्त्रले भनेको कुरा उसले मान्दैन भने उसले अवश्य पनि नरकको यातनालाई भोग्नुपर्छ भनेर यहाँ अगाडि बताइयो। त नरक यातना भोग्न जाँदाखेरि मार्गमा 13 दिन पश्चात हस्तपरिमितको शरीरलाई लिएर त्यो जीवले यम यातनालाई भोग्दै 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 अनेक प्रकारका दुःखहरूलाई प्राप्त गर्दै गर्दै वैतरणी नदीसम्म पुग्दछ। त कोही जीव त्यही वैतरणी नदीमै दुःख पाएर बस्छ भने कसैलाई यमका दूतहरूले अगाडि लिएर जान्छन्। अनेक प्रकारका नगरहरू कट्दै कट्दै अनेक प्रकारका दुःखहरूलाई भोग्दै भोग्दै त्यो जीवले यमपुरीमा पुग्नुपर्छ। र यमपुरीमा पुगेपछि पनि यमराजको दर्शन हुन्छ। त्यहाँनिर यमराजले आफ्नो घोर रूपलाई त्यहाँनिर देखाउनुहुन्छ। त दूतहरूलाई आज्ञा दिनुहुन्छ, कस्तो कस्तो पापीले कस्तो कस्तो पाप गरेको छ सबै भन भनेर भन्दाखेरि चित्रगुप्तले सबै पाप सुनाइदिनुहुन्छ श्रवण आदिद्वारा। श्रवणले सबै पाप जान्दछन्, चाहे त्यो व्यक्तिले मनबाट गरेको पाप होस्, चाहे त्यो व्यक्तिले शरीरबाट गरेको पाप होस्, चाहे त्यो व्यक्तिले वाणीबाट गरेको पाप होस्, जस्तो प्रकारको पाप उसले गरेको छ सबै पाप त्यहाँनिर बताइन्छ, सबै पाप सुनाउन लाग्नुहुन्छ। त जसले जसले जस्तो जस्तो पाप गरेको छ त्यसले त्यस्तो त्यस्तो खालको नरक भोग्नुपर्छ भनेर 84-81 लाख नरकहरूको बारेमा हिजो वर्णन गरियो। अनेक प्रकारका त्यस्ता भयङ्कर भयङ्कर नरकहरू त्यहाँनिर हुन्छन्। त्यसमा प्रधान नरक भनेको 21 प्रकारका नरक छन्। त यस्तो यस्तो पाप गर्ने व्यक्तिले यो यो नरकलाई भोग्नुपर्छ भनेर हिजोसम्मका कथा हामीले त्यहाँ श्रवण गर्यौँ। त त्यसभन्दा अगाडि जब नरकमा उसले गएर अनेक प्रकारको आफूले गरेको पापहरूलाई भोग्दछ त त्यहाँ उसको भोगाइ सकिएन भने, अझै उसका पापहरू केही अवशेष बाँकी रह्यो भने उसले फेरि कीट पतङ्ग लता वृक्ष पशु पक्षीको योनि जन्म लिएर फेरि बाँकी रहेका पापलाई उसले कटाउनुपर्छ। त 84 लाख योनि उसले कटाउनुपर्छ। 84 लाख योनिमा अनेक प्रकारका ती उसले गरेका पापहरूलाई भोग्दै भोग्दै ती पाप यदि त्यहाँ कटेनन् भने फेरि मानव योनिमा आएर उसले त्यो पापलाई कटाउनुपर्छ। र त्यो मानव योनिमा उसले धर्मयुक्त कार्य गरो, दान गरो, पुण्यादि कार्य गरो भने अवश्य पनि त्यसले त्यो यमको यातनालाई भोग्नु पर्दैन भनेर त्यहाँनिर बताउँदै हुन्छ। त त्यो जीवले फेरि पनि 84 लाख योनिलाई कटाएर मानव योनिलाई प्राप्त गर्दै गर्दाखेरि कस्तो दुःख पाउँथ्यो, आमाको गर्भमा कस्तो दुःख पाउँथ्यो भन्ने कुरासम्म हामीले श्रवण गरेका थियौँ। त आएपछि फेरि संसारमा गर्भमा त भगवान्लाई भेटेको थियो, फेरि आएपछि संसारमा फेरि पापै कर्म गर्न लागेर फेरि 84 लाख उसले घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्नुपर्छ भन्ने सम्मको कथा हामी नैमिषारण्य पतित पावन पुण्य क्षेत्रमा सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ यो कथा। त सुतजीले शौनकादिलाई सुनाएको कथा यता वैकुण्ठमा भगवान नारायणले गरुडजीलाई श्रवण गराउँदै हुनुहुन्छ। त गरुडजीले सोध्न लाग्नुभयो, यत्रो भयङ्कर कुरा हजुरले हे भगवान बताउनु भयो, त जो व्यक्ति पापी छन् ती व्यक्तिहरूको उद्धार कसरी हुन्छ त? अब यत्रो नरकको यातना यिनीहरूले भोग्नुपर्ने रहेछ। संसारमा आए पाप त गरे, पाप गरेर यसको फल त अवश्य पनि यिनीहरूले भोग्नुपर्छ भने केही न केही त भगवान उपाय होला नि। हजुरका भक्तहरूको त उपाय छँदैछ, केवल हजुरको नाम लिएर शरणागति धर्मलाई पालना गरेर भक्ति मार्गलाई पालना गरेर उनीहरूले हजुरलाई प्राप्त गर्छन्। तर जो भयङ्कर पापीहरू छन् केही न केही उपाय त होला नि भगवान, यम यातनाबाट बच्ने त्यो उपायको बारेमा बताउनुहोस् न भनेर सोध्दै हुन्छ। कृत्वा पापानि मनुजा प्रमादात बुद्धितोपि वा नयान्ति यातना याम्या केनोपायन कथ्यताम। केही उपाय छ भने भगवान बताइदिनुहोस् न। संसारमा आएर विषयमा उपभोग गरेर त्यो जीवले अनेक प्रकारको दुःखलाई पाउँछ, ती पापीहरूका लागि पनि केही न केही त उपाय त होला नि भगवान, त्यो यमको यातनालाई नभोग्नु पर्ने उपाय बताइदिनु न भनेर भन्दै हुन्छ। भगवानले उपाय छ भनेर भन्दै हुन्छ। संसारमा आयो त्यो व्यक्तिले अनेक प्रकारको पाप गर्यो, कहिले पनि उसको बुद्धि फिरेन भने उसको कल्याणका लागि उसका छोराछोरीले उसलाई बचाउन सक्छन् भनेर यहाँ बताउँदै हुन्छ।
दुर्गति कथिता पूर्वम अपुत्राणाम च पापिनाम पुत्रीणाम धार्मिकाणाम तु न कदाचित् खगेश्वर। जसको सन्तान छन् उनीहरूले केही चिन्ता लिनु पर्दैन र जस्तो धेरै पाप गरे पनि सन्तान हुनेवाला व्यक्तिले चिन्ता लिनु पर्दैन, जस्तै पाप गरे पनि यमको यातना उनीहरूले भोग्दैनन्। त सन्तानहरूले के गरिदिन्छन्? और्धदेहिक इत्यादि क्रियाहरू गरिदिन्छन्, दशगात्रादि कर्महरू गरिदिन्छन्। त्यो गरिदिएको हुनाले उसले प्रेत योनिबाट मोक्ष हुन्छ। जसको सन्तान छ, जो व्यक्ति धार्मिक छ, उसको लागि त केही पनि चिन्ता छैन। त सन्तान हुनेवाला व्यक्तिले अवश्य पनि सन्तान हुनेवाला व्यक्तिले अवश्य पनि उसले यम यातनालाई भोग्नु पर्दैन भनेर बताउँदै हुन्छ। र जसको सन्तान छैन उसले अनेक प्रकारले शास्त्रले बताए अनुसारको कर्म गरेर भए पनि सन्तान अवश्य रूपमा जन्माउनु भनेर बताउँदै हुन्छ। हरिवंश कथां श्रुत्वा शतचण्डी विधानतः भक्त्या श्री शिवामाराध्य पुत्रम उत्पादयेत् सुधे। जो व्यक्तिले यो यम यातनालाई भोग्न चाहँदैन भने अवश्य पनि सन्तान जन्माउनु। त बताउँदै हुन्छ जसले पुत्रलाई जन्म दिन्छ पुन्नामो नरकाद्यस्मात् पितरम त्रायते सुतः। जो व्यक्तिले पुत्रलाई जन्माउँछ उसले पुन्नाम गरेको नरकलाई पनि भोग्नु पर्दैन भनेर यहाँ बताउँदै हुन्छ। र संसारमा एउटा पुत्रै आयो भने पनि तर त्यो पुत्र कस्तो हुनुपर्छ भन्दा धर्मात्मा पुत्र हुनुपर्छ। त मूर्ख पुत्र भयो भने त्यो पुत्रले तार्दैन अरे भनेर बताउँदै हुन्छ। धर्मात्मा एउटा पुत्र भयो भने त्यसले सारा कुललाई तारिदिन्छ, त्यसले लोकलाई जित्छ भनेर बताउँदै हुन्छ। त अनेक प्रकारका पुत्रको बारेमा अनेक प्रकारका शास्त्रहरूले बताउँदैछन्। त त्यो पुत्र कसरी उत्पत्ति हुनुपर्छ त भन्दाखेरि ब्राह्मण यदि कुलको छ भने ब्राह्मणी कन्यासँगै उसको विवाह भएको हुनुपर्छ। वर्णाश्रम धर्मलाई नाघेर वर्णाश्रम धर्मलाई नमानेर यदि पुत्रोत्पत्ति भएको छ भने त्यस्तो पुत्रबाट कहिले पनि कल्याण हुँदैन। वर्णाश्रम धर्मलाई पालन गरेर यदि ब्राह्मण छ भने ब्राह्मणसँगै विवाह गर्ने, यदि क्षत्रिय छ भने क्षत्रियसँगै विवाह गर्ने। त त्यसरी उत्पत्ति भएको यदि सन्तान छ भने ब्रह्म विवाहबाट, विवाह पनि 8 प्रकारका छन् भनेर शास्त्रले बताएको छ। ब्रह्म विवाह माहुय दियते शक्ति अलङ्कृत। ब्रह्म विवाह भनेको जुन शक्ति अलङ्कृत इत्यादि दिएर कन्यादान दिएर गरिने विवाहलाई भनिन्छ ब्रह्म विवाह। त त्यो कन्यादान आदिबाट दिएको जुन विवाह छ त्यो विवाहद्वारा चाहिँ पुत्रहरू उत्पत्ति भएको छ भने त्यस्तो पुत्र चाहिँ कल्याणकारी पुत्र हुन्छ भनेर यहाँ बताउँदै हुन्छ। त एउटा कुलमा हजुरबाले आफ्नो नातिको अनुहार देख्न पाए भने पनि तीन प्रकारका ऋणहरूबाट उनीहरू मोक्ष हुन्छन् अरे भनेर यहाँ बताउँदै हुन्छ। पौत्रस्य स्पर्शनात् मर्त्यो मुच्यते च ऋणत्रयात् लोका नत्यदिभ प्राप्ति पुत्र पौत्र प्रपौत्रकैः। त सन्तानको कुरा बताउँदै हुन्छ, एउटा नातिलाई देखेर हजुरबा यदि बिते, संसारबाट छोडेर मरेर गयो भने पनि उनले तीन प्रकारका ऋणहरूबाट मोक्ष हुन्छन् भनेर बताउँदै हुन्छ। त तीन प्रकारका ऋणहरू भनेका के हुन्छ भन्दा जो कोही पनि व्यक्ति यदि संसारमा जन्मिन्छ भने हाम्रो सनातन सिद्धान्त अनुसार तीन प्रकारको ऋणहरू लिएर उत्पन्न भएको हुन्छ। जन्मिँदाखेरि ऋण लागिसक्यो उसलाई। त तीन प्रकारका ऋण के के हुन्छ भन्दा एउटा दैव ऋण हो, अर्को हो पितृ ऋण र अर्को हो ऋषि ऋण। त यी तीनटा प्रकारको ऋणबाट हामी मोचन भएर मात्रै यो संसारलाई छोडेर जानुपर्छ। त बताउँदै हुन्छ दैव ऋण कसरी तिरिन्छ अरे भन्दाखेरि दैव ऋण भनेको देवताहरूले हामीलाई अन्नपान आदि दिएका हुन्छन्। जस्तै जलका देवता को भए? वरुण देवता। वरुण देवताले जल दिएका हुन्छन्। त सूर्य देवता अग्निका देवता भए, अग्निले सूर्य दिएका हुन्छन्। यदि देवताहरूले हामीलाई वस्तु नदिने हो भने हामी संसारमा बाँच्न सक्दैनौँ। त गीतामा पनि भगवान कृष्णले के भन्नुहुन्छ? इष्टान कामान हि वो देवा दास्यन्ते यज्ञ भाविताः तैर्दत्तान अप्रदायेभ्यो स भुङ्क्ते तेन एव सः भनेर बताउनुहुन्छ। के भन्नुहुन्छ भने हाम्रा देवताहरूले हामीले चाहेका इष्ट भोग वस्तुहरू हामीलाई प्रदान गरेका हुन्छन्। त ती प्रदान गरेका देवी देवताहरूलाई उनीहरूले हामीलाई प्रदान गरेका हुन् भने हामीले उनीहरूलाई केही वस्तु नदिकन हामी एक्लै उपभोग गरिन्छ भने हामी चोर हुन्छौँ भनेर भगवान्ले गीतामा बताउनु भएको छ। त बताउँदै हुन्छ दैव ऋणबाट मोक्ष हुनका लागि के गर्नुपर्छ? देवताहरूले हामीलाई वस्तु दिएका हुन् त देवताका निम्ति हामीले यज्ञ यागादि कर्महरू गर्नुपर्छ भनेर यहाँ बताउँदै हुन्छ। त यज्ञ यागादि कर्म गर्नाले के हुन्छ? देव ऋणबाट हामीले मोक्षलाई प्राप्त गरिन्छ, देव ऋणबाट हामी मुक्ति भइन्छ। त अर्को हुन्छ पितृ ऋण।
त पितृ ऋण भनेको के हो त भन्दाखेरि श्राद्ध आदि गर्यौँ भने हामीले पितृ ऋणबाट मोक्ष हुन्छौँ। किनभने संसारमा जन्म दिने भनेको त केवल माता पिता नै हो। माता पिताका लागि जो पुत्रले सद्गति कर्म क्रियाकर्म आदि गर्दैन भने ऊ पुत्र पुत्र रहँदैन, ऊ सुपुत्र रहँदैन, ऊ कुपुत्र हुन्छ भनेर शास्त्रले बताएका छन्। त्यस कारणले गर्दाखेरि पितृ ऋणबाट मोचन हुनका लागि श्राद्धादि कर्म गरिदिनु। श्राद्धादि कर्म गरिदियो, पितृका नाममा गयामा गएर श्राद्ध गरियो, तीर्थस्थलमा गएर यदि श्राद्धहरू गरियो भने त्यो पितृ ऋणबाट मोक्ष हुन्छ भनेर यहाँ बताउँदै हुन्छ। त अर्को हुन्छ ऋषि ऋण। यी तीन प्रकारका ऋणमा ऋषि ऋण हो। त ऋषि ऋण भनेको के हो त भन्दाखेरि हाम्रा जति पनि शास्त्रहरू छन्, हाम्रा शास्त्रहरू ऋषिहरूले बनाइदिएका हुन्। त त्यो ऋषिहरूले कति खाई नखाई, कति व्रत गरेर, कति तपस्या गरेर हामीलाई शास्त्रहरू बनाइदिएका हुन्छन्। अब आउने प्राणीहरूको बुद्धि रहँदैन, यिनीहरू मन्द बुद्धिवाला हुन्छन्, यिनीहरू मन्द भाग्यवाला हुन्छन् भन्ने सोचेर त ऋषिहरूले हाम्रो कल्याणका लागि शास्त्रहरू बनाइदिएका हुन्। त ऋषिहरूको त्यो ऋषि ऋणबाट मोक्ष हुनका लागि, ऋषिहरूले गरेको कार्यलाई सत्कार्य बनाउनका लागि हामी के हुनुपर्छ त भन्दा शास्त्रको अध्ययन हामीले गर्नुपर्दछ। त शास्त्रको अध्ययन गर्न सकिन्छ भने शास्त्रको अध्ययन गर्ने। वेदले पनि भन्छ स्वाध्यायनमा प्रमदः, स्वाध्यायन र अध्ययनबाट कहिले पनि तिमी वञ्चित नहौ, शास्त्रको अध्ययन गर भनेर वेदले पनि भन्छ। त ऋषि ऋणबाट मोक्ष हुनका लागि वेद आदि शास्त्रहरू पढ्नु पर्दछ, पुराण आदि शास्त्रहरू पढ्नु पर्दछ। यदि पढ्न सकिँदैन भने त्यसलाई श्रवण गरेर पनि त्यो ऋषि ऋणबाट हामी मोक्ष हुन्छ भनेर बताउँदै हुन्छ। र यहाँनिर के भन्दै हुन्छ, एउटा पौत्र, एउटा नाति पनाति मात्रै देख्न मात्र पायो, छुन मात्र पायो भने यी तीन प्रकारका ऋणबाट मोक्ष हुन्छ भनेर पुत्रको महात्म्यको बारेमा बताउनुहुन्छ। र यहाँनिर बताउँदै हुन्छ पुत्रले, सत्पुत्रले, त पुत्र जन्माएर मात्रै भएन, पुत्रलाई सत प्रकारको के दिनु पर्यो, संस्कार पनि दिनु पर्यो। संस्कार दिनका लागि पहिले आफू संस्कृत हुनु पर्यो। छोरालाई ल यो गर है मात्र भनेर भएन, आफूले पनि संस्कारले युक्त भएर कार्य गरेर आफू पनि सदाचारमा गरेर त्यो छोरालाई पनि सदाचारले युक्त भएर संस्कार सिकाउनु पर्यो। र त्यस्तो सत्पुत्र जन्माउनु पर्यो। सत्पुत्रले पछि आफ्नो कल्याण होस् भनेर यहाँनिर बताउँदै हुन्छ। र सत्पुत्रले त अवश्य पनि कल्याण गर्ने नै हो। त कसैले कसैको त हुन्छ, अब संसारमा छोरा हुँदैनन्, कति उपाय गर्दाखेरि पनि डाक्टरकोमा जाँदा पनि छोरा हुँदैनन्, अनेक प्रकारको हरिवंश पुराण लाउँदा पनि छोरा हुँदैन भने तिनीहरूको के गति होला त भनेर सोध्दै हुन्छ यहाँ। भनेको तिनीहरूको त गति नहुने भयो, अब छोराछोरी सन्तान हुनेको त गति मिल्यो, उनीहरूले त यम यातना भोग्नु परेन। अब जसको छोराछोरी छैन उसले के गर्ने त भन्दा त्यसको पनि कहानी छ भनेर बताउँदै हुन्छ। जसको छोराछोरी छैन त्यसको क्रियाकर्म अरूले गर्दै पनि हुन्छ अरे। वास्तवमा शास्त्रले के बताउँछ भने पितुः पुत्रेण कर्तव्य पिण्डदानो दक क्रिया भनेर भन्छ। पिताको, हजुरबाको, छोरा बुवाहरू छैनन् भने त हजुरबाको पनि गरिदिनुपर्छ। त पितुः पुत्रेण कर्तव्य, अवश्य पनि छोराले नै सत्कर्म आदि गरिदिनु, और्धदेह क्रिया छोराले नै गरिदिनु। यदि छोरा छैनन् भने पुत्रीले पनि गरिदिनु भनेर भनेको छ शास्त्रले। त पुत्रीले पनि गरिदिनु, पुत्री पनि यदि छैनन् भने तदभावे सहोदर, अरू जति पनि सहोदर दाजुभाइ हुन्छन् उहाँहरूले गरिदिनु। यदि उहाँहरू पनि कोही पनि छैनन् भने बन्धु बान्धवहरूले गरिदिनु अरे। त बन्धु बान्धव पनि कोही छ भने छैन भने जोसुकै व्यक्तिले गरिदिँदाखेरि पनि उसको और्धदैहिक क्रिया गरिदियो भने उसको प्रेतत्व नाश हुन्छ भनेर शास्त्रले बताएको छ। र यहाँनिर बताउँदै हुन्छ छोराले सत्कर्म गर्नाले त अवश्य पनि पुण्य मिल्छ नै मिल्छ। त म एउटा कथा तिमीलाई सुनाउँछु, हेर, उसका छोरा पनि थिएनन्, छोरी पनि थिएनन्, तर पनि उसको कल्याण भएको छ। म त्यस्तो खालको कथा तिमीलाई बताउँछु, सुन भनेर बताउँदै हुन्छ। अत्रैवोदाहरिष्येऽहं इतिहासं पुरातनम। पुराकालमा त्रेतायुगमा एकजना राजा थिए, बब्रुवाहन नाम गरेका राजा थिए भनेर बताउँदै हुन्छ। पुरा त्रेतायुगे तार्क्ष राजा सिद्ध बब्रुवाहन, बब्रुवाहन नाम गरेका राजा थिए। ती राजा एकदम कथा हो, सुन्नुहोस् है, ध्यान दिएर कथा सुन्नुहोस्। बब्रुवाहन नाम गरेका राजा थिए, एकदमै धर्मनिष्ठ थिए ती राजा। त्रेतायुगको कुरा हो। बब्रु नाम गरेका राजा थिए, धर्मनिष्ठ थिए ती राजा। त यज्ञ यागादि कर्महरू गर्थे, सज्जन थिए, सबैको परोपकार गर्दथे, शील आचारले युक्त गुणले युक्त भएका थिए ती राजा। कोही भोका कोही गरिब आयो भने सबैको सेवा गर्थे। जो दुखी प्रजा त्यहाँनिर आउँथे सबै दुखी प्रजालाई उनले ख्याल गर्दथे, हेर्दथे। त धर्मले युक्त भएका ती राजा क्षेत्रीय धर्मलाई पालन गर्नका लागि, अब क्षेत्रीय धर्म पालन गर्नु भनेको शिकार आदि गर्छन् क्षेत्रीयहरूले। त क्षेत्रीय धर्म पालन गर्नका लागि ती राजा आफ्ना सेनाहरूले सहित भएर, ससैन्यम सेनाहरूले सहित भएर मृगयाम भनेको शिकार गर्नका लागि वन गएछन्। सैनिकहरूले सहित भएर ती राजा वन गए।
त वन जाँदाखेरि ती राजा अब आनन्दले वन क्रीडा गरिरहेका छन्। कहाँनिर केही गर्छन्, त्यहाँनिर कहीँ वृक्षहरू देख्छन्, वृक्षमा चढ्छन्, घुम्छन्, अनि अनेक प्रकारका मृग पशु पक्षीहरू त्यहाँनिर छन् अरे। त अलि पर राजा गए। अलि पर राजा गइसकेपछि त्यहाँ एउटा मृगको समूहलाई देखे ती राजाले। त मृगको शिकार गर्नु पर्यो भनेर ती राजाले परबाट मृगको समूहमा बाण ताके। तेन विद्धो मृगोतीव बाणेन सुदृढेन च बाणमादाय सतस्य वने दर्शनमेवान्त। बाण ताके, बाण ताकेर हान्दाखेरि एउटा मृगलाई लाग्यो। एउटा मृगलाई लागिसके पश्चात अब त्यो मृग कुद्न लाग्यो अरे अगाडि, रगत बगाउँदै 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 त्यो मृग अगाडि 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 कुदिरहेको छ। त अरू सैनिकहरू पछाडि नै छुटे। ती राजा बब्रुवाहन नाम गरेका राजा मृगका पछाडि लाग्दै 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 अलि अगाडि अगाडि पुगे। पुग्दा पुग्दै 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर गर्दा गर्दै दशौं किलोमिटर 15 किलोमिटर अगाडि पुगे। त जुन वनमा गएका थिए त्यो वनदेखि अर्को वनमा प्रवेश गर्दा भए त्यो वनमा चाहिँ कोही पनि जाँदैन थियो अरे। कक्षेण रुधिरार्द्रेण स राजा नुजगामतम ततो मृग प्रसङ्गेन वनम अन्यात विवेश सह। त त्यो वनमा कोही पनि जाँदैन थिए। त अर्को वनमा ती राजा बस्दा भए। त अगाडि अगाडि गएका छन्, मृग अगाडि अगाडि गएको छ, अर्को वनमा प्रवेश गरिसके। त प्रवेश गर्दाखेरि अब अलिकति अगाडि अब के गर्दै थियो, गर्दा गर्दै मृग त लुको, कतातिर लुको लुको, अब मृग हरायो। अब राजा स्या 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 भएका छन्। राजालाई अब भोक लाग्ला जस्तो भएको छ, तिर्खा लाग्ला जस्तो भएको छ। छुच्छाम कण्ठ नृपति श्रम सन्ताप मूर्छित। एकछिन बेर त्यहीँनिर कुद्दा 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 गरेर अब प्रेसर हाई होला, राजा लडे, त्यहाँनिर एकछिन लडे। लडेपछि मूर्छित भएर राजा उठे। उठ्दाखेरि त त्यहाँ नजिकैमा अब जलाशय रहेछ, यसो हेरे त्यहाँ जलाशयमा राजा गए। जलाशयमा गएपछि अब मुख धोए, हात गोडा धोए, हात गोडा धोएपछि जल पनि त्यहाँनिर पिए। जल पिएपछि अलिकति छेउमा त्यहाँनिर एउटा पिपलको वृक्ष थियो, ए बरको वृक्ष थियो। बरको वृक्षमा राजा गए। ददर्श न्यग्रोध तरुम शीतछायम मनोहरम, गर्मी थियो एकदमै। त राजा बरको रुखमा गएर बस्न लागे। त बस्न लाग्दाखेरि राजालाई त्यहाँनिर अचम्मको कुरा देखे। राजाले त्यहाँनिर कस्तो अचम्मको कुरा देखे भनेर बताउँदै हुन्छ। महाविटवस्त्रीर्णम पक्षी सङ्घा निनादितम वनस्य तस्य सर्वस्य महाकेतु निवसितम। त्यो ठुलो वृक्षमा बस्दाखेरि नजिकै राजाले एउटा जिङ्ग्रिङ्ग परेको अथ प्रेतम ददर्शादौ क्षुत्रिभ्याम व्याकुलेन्द्रिय, व्याकुलेन्द्रिय भएको कहिले खान नपाए जस्तो, एकदम शरीरमा मासु पनि केही नभएको, केवल हाड र नसा मात्रै देखिएको त्यस्तो उत्कचम, कस्तो मैलो खालको मासु र हाड नभएको केवल नसा मात्रै देखिएको भनेर बताउँदै हुन्छ। त्यहाँनिर घोर डरलाग्दो त्यो प्रेतलाई एउटा राजाले देख्नुभयो। ती राजाले त्यहाँ देखेपछि अब राजा छक्क पर्नु, यसो हेर्नु चाहिँ मान्छे जस्तो पनि छैन, के हो के हो यो भनेर त्यहाँनिर त्यो प्रेतलाई देखेपछि त्यो प्रेत पनि त्यहाँनिर आयो। राजा पनि छक्क पर्नुभयो। राजा डराउनु भएन अरे। किन डराउनु भएन त राजा भन्दा राजा धर्मात्मा हुनुहुन्थ्यो, त्यस कारणले गर्दा राजा डराउनु भएन। त प्रेत पनि त्यो राजालाई त्यहाँ देखेर अचम्मित भयो अरे। हामीले हिजो भनेको थियो नि, जो व्यक्तिको और्धदैहिक क्रिया भएको हुँदैन त्यो व्यक्तिले निर्जन वनमा भनेको कोही पनि व्यक्ति नभएको वनमा वायु बनेर प्रेत बनेर घुम्नुपर्छ भनेको थियो। र यो पनि प्रेत त्यस्तै नै गति हो यो प्रेतको। त प्रेत त्यहाँनिर कोही व्यक्ति जाँदैन थिए, राजा आएको देखेर ती प्रेतलाई पनि आश्चर्य लागेछ, लौ यहाँ अहिलेसम्म कोही पनि आएका थिएनन्, राजा आयो अब त मेरो कल्याण हुने भयो कि भन्ने सोचे। अब यिनले अहिलेसम्म कोही आएका थिएनन् त्यहाँनिर त सोचे। तर ती राजाको नजिकै गएछन् ती प्रेत। प्रेतले के गरेर भन्न लाग्यो भने समुत्सुकमना भूत्वा तस्यान्तिकमुपागतः अब्रवीच तदा तार्क्ष्य प्रेत राजो नृपम वच। अब त मेरो कल्याण हुने भयो नि भनेर भनेर एकैचोटि जाने बित्तिकै राजा यसरी हेर्छन्, के भन्छन् यिनी भनेर राजाले भने अब त मेरो कल्याण हुने भयो, मैले परम गतिलाई प्राप्त गर्ने भए, म त धन्य रहेछु भनेर ती प्रेतले भने। त ती प्रेतले त्यसो भनेपछि होइन के भन्छौ तिमी, किन तिम्रो कल्याण हुने भयो, को हौ तिमी भनेर सोद्धाखेरि त राजाले सोध्दैछन्। राजाले सोधे, कृष्ण वर्ण करालस्य प्रेतत्वं घोर दर्शनम केन कर्म विपाकेन प्राप्तम ते बहु मङ्गलम। तिमी कुरा त राम्रो गर्छौ, को हो तिमी, के कारणले तिमीले यो प्रेतको रूपलाई धारण गर्यौ भन तिमी भनेर ती राजाले सोध्न लागे। कोसित्वम केन दानेन प्रेतत्वम ते विनश्यति। अब राजा त धर्मात्मा थिए, के कारण गर्नाले तिम्रो यो प्रेतत्वको नाश हुन्छ म गरिदिन्छु, भन नि त तिमी को हौ, के कारणले तिमीले प्रेत योनिलाई प्राप्त गर्यौ भनेर ती राजाले सोद्धाखेरि अब प्रेतले भन्दैछन्, कथयामि नृपश्रेष्ठ सर्वमेवादितस्तव प्रेतत्व कारणं श्रुत्वा दयां कर्तुं त्वमर्हसि। हे राजन, मेरो प्रेतत्वको कारण हजुरले सुन्नुभयो भने हजुरले अवश्य पनि मलाई दया गर्नुहुन्छ।
भन्छु म हजुरलाई, म को थिएँ भनेर म हजुरलाई बताउँदैछु। म प्रेत हुनुको कारण के हो हजुरले सुनिदिनुहोस् भनेर त्यो प्रेतले अब राजालाई भन्नुभयो, वैदिशम नाम नगरम सर्वसम्पत् समन्वितम नाना जनपदाकीर्णम नाना रत्न समाकुलम। म वैदिश नाम गरेको एउटा नगरमा जन्मिएको हुँ भनेर त्यो प्रेतले भन्न लाग्यो। त वैदिश नाम गरेको नगर कस्तो छ भने त्यहाँनिर धर्मात्मा व्यक्तिहरू छन्, अनेक प्रकारका व्यापारीहरू पनि त्यहाँनिर छन्, अनेक प्रकारका रत्नादिहरू जडित भएका त्यहाँ घरहरू छन्। अरे हर्म्य प्रासादहरू, जुन घर देख्दाखेरि पनि आनन्द आनन्द लाग्ने घरहरू छन्। अनेक प्रकारका धर्मात्मा व्यक्तिहरू त्यहाँनिर निवास गर्छन्, सबैले देवी देवताहरूको पूजा गर्छन्, पितृहरूलाई जल तर्पण आदि दान पनि गर्छन्। त्यस्तो खालको नगरमा बस्ने म मान्छे, म को हुँ त भन्दाखेरि म त्यतिखेर थिएँ वैश्य कुलमा म उत्पन्न भएको थिएँ। मेरो नाम थियो त्यतिखेर सुदेव। सुदेव नाम गरेको म वैश्य हुँ। त म पनि खुब धर्मात्मा थिएँ अरे त्यतिखेर। हेर्नुहोस्, धर्मात्माले पनि प्रेत योनिलाई प्राप्त गर्दछ जसको और्धदेहिक क्रिया भएको हुँदैन। त्यही कथालाई हामी सुन्दैछौँ। त म वैश्य थिएँ, सुदेव नाम गरेको वैश्य थिएँ म। त म व्यापार आदि कर्महरू गर्दथेँ, तर म के गर्थेँ भन्दाखेरि म हव्य काम गर्दथेँ। हव्य भनेको देवताहरूलाई यज्ञ याग आदि गर्ने कर्महरू पनि गर्दथेँ। म आफ्ना पितृहरूलाई तर्पण आदि, सिद्धान्त दान आदि कर्महरू पनि म गर्दथेँ। अनेक प्रकारका दुखीहरूलाई पनि मैले सेवा गरेको थिएँ। अनेक प्रकारका सहयोग माग्न आउने व्यक्तिहरूलाई, दीनान्धहरूलाई पनि, कृपणहरूलाई पनि सबैलाई मैले अन्न आदि दान गरेको थिएँ। म निष्फल, मैले जति पनि मेरो कर्महरू गरेँ सबै मेरो कर्महरू निष्फल भएर गयो। म त्यत्रो धर्मात्मा हुँदा हुँदै पनि दैवको दृष्टिले गरेर मेरो कोही पनि सन्तान भएन। मेरो कोही पनि सन्तान नभएका कारणले गर्दा मैले मेरो और्धदैहिक क्रिया हुन पाएन भनेर यहाँ बताउँदैछन्। मेरा कोही बन्धुबान्धव पनि थिएनन्, मेरा छोराछोरी पनि थिएनन्। बन्धुबान्धव आदि पनि नभएको हुनाले, छोराछोरी आदि पनि नभएको हुनाले मेरो और्धदैहिक क्रिया गर्ने मान्छे कोही भएन। 10 दिनको जुन काम हुन्छ यो और्धदैहिक क्रिया गर्ने मान्छे कोही भएन। और्धदैहिक क्रिया गर्ने मान्छे नभएका कारणले गरेर अहिले मैले प्रेत योनिलाई प्राप्त गरेको छु भनेर बताउँदै हुन्छ। र मैले गरेको जति पनि दान पुण्यहरू थियो सबै निष्फल भएर गयो। किन भन्दाखेरि मेरो 13 दिनसम्म गरिने कार्य भएन। 13 दिनसम्म गरिने कार्य नभएको कारणले गर्दा मैले यो प्रेत योनिलाई प्राप्त गरेको छु। हे राजा, हजुरले मलाई तार दिनु पर्यो भनेर बताउँदै हुन्छ। तन्माम तारय राजेन्द्र मणिरत्नम ददामि ते, मसँग भएको यो मणि छ बरु म हजुरलाई प्रदान गर्छु, हजुरले मलाई तार दिनु पर्यो, मेरो सद्गति गरिदिनु पर्यो भनेर ती प्रेतले राजालाई प्रार्थना गरे। त यसको विधि के हो भनेर ती प्रेतलाई सोध्छन्। त प्रेतले विधिको बारेमा बताउँदैछन्। त विधि के हो भनेदेखि भगवान विष्णुको पूजा गर्नु, भगवानका अनेक नामहरूले युक्त भएर पूजा गर्नु। अतो भक्ष्यामि ते विष्णु पूजाम प्रेतत्व नाशिनीम सुवर्णद्वयमान्य सुवर्ण्यान्यत संसितम भनेर बताउँदै हुन्छ। हे राजन, पहिले मेरो विधिसित नारायण बलि गर्नुहोस्। नारायण बलिको कर्म गर्नाले मेरो और्धदेही, नारायण बलि कर्म गर्यो भने के हुन्छ त भन्दा मेरो प्रेतत्व मुक्ति हुन्छ। त जसको 13 दिनसम्मको कर्म भएको हुँदैन त्यो व्यक्तिले प्रेत हुनुपर्छ। त प्रेतत्वबाट मुक्ति गर्नका लागि नारायण बलि कर्म गर्नुपर्छ भनेर यहाँनिर प्रेतले बताउँदैछन्। त भगवानलाई कसरी पूजा गर्ने भनेर यहाँनिर बताउँदैछन्। सुनको प्रतिमा बनाएर भगवानलाई पूजा गरेर नारायण बलि इत्यादि कर्म गरिदिनु। नारायण बलि इत्यादि कर्म गरेर दशगात्रको विधि नियम जे छ दशगात्रको विधि नियम इत्यादिलाई युक्त भएर पूजा गर्यो भने, त्यो दशगात्र और्धदेह क्रिया गरिदियो भने मेरो अवश्य पनि मोक्ष हुनेछ भनेर भन्दै थिए, बताउँदै थिए। 11 दिनको जुन कर्म छ त्यसमा प्रेत घडा दान आदि गर्नु भनेर प्रेत घडाको महत्त्वको बारेमा पनि यहाँनिर बताउँदै हुनुहुन्छ। र एवं प्रकारले सपिण्डन इत्यादि कार्य संस्कार गरेर प्रेतत्व मुक्ति हुन्छ भनेर यहाँनिर सबै विधि बताए। त बताएपछि त्यत्तिकैमा अब राजालाई खोज्दै खोज्दै राजाका सैनिकहरू आए। जसरी राजालाई त्यो प्रेतले भने त्यही अनुसारले राजाले गएर ती को हुन् को हुन्, तिन त आफ्नो गोत्रका पनि होइन, आफ्नो वंशका पनि होइनन्। आफ्नो गोत्रका वंशका नभएका ती प्रेतको पनि ती बब्रुवाहन नाम गरेका ती राजाले और्धदेह क्रिया जुन 12-13 दिनसम्मको संस्कार गरेर त्यो प्रेत योनिबाट मोक्ष दिलाए भनेर यहाँनिर बताउँदै हुन्छ। त यसरी आफ्ना सन्तान भएनन् भने पनि त कसले गरिदिनु त भन्दा छोरीले गर्नु, छोरीले गर्दा पनि भएन भने सहोदरले गर्नु, सहोदरले गर्दा पनि भएन भने बन्धु बान्धवले गर्नु। त बन्धु बान्धव पनि यदि छैनन् भने कसले गरिदिनु भने जोसुकै व्यक्तिले गरिदिँदाखेरि पनि हुन्छ भनेर यहाँनिर बताउनु भयो। त सप्तम अध्यायमा यो कथालाई यहाँनिर बताउनु भयो। त भगवानले भन्दै हुनुहुन्छ, अब भगवानलाई गरुडजीले सोध्नुहुन्छ त हजुरले दान पुण्य आदि कर्म गर्ने भन्नुभयो, के कस्तो खालको दान गर्नुपर्छ? त आतुरकालिक दानको बारेमा पनि बताइदिनुहोस् न। जो मर्ने बेलामा हामीले मर्ने बेलामा छोराहरूले आफ्नो पिताको लागि वा माताको लागि कस्तो कस्तो खालको आतुरकालिक दान गरिदिनुपर्छ, त्यो दानको महात्म्यको बारेमा बताइदिनुहोस् न भनेर यसरी यहाँनिर गरुडजीले सोद्धाखेरि भगवानले भन्दै हुनुहुन्छ, तिमीले राम्रो प्रश्न सोध्यौ, आतुरकालिक दानको बारेमा तिमीले मलाई सोध्यौ। वास्तवमा दान भनेको के हो त भन्दा त्याग हो, त्याग नै भनेको दान हो। त व्यक्तिले आफ्नो रिस, राग, मद, अहंकार इत्यादिले अयुक्त भएर यदि दान गर्दछ भने त्यो दानले उसलाई परमार्थलाई प्राप्त गर्दछ, आफ्नो माता पिताले पनि स्वर्गलाई प्राप्त गर्दछन् र पुण्यलाई प्राप्त गर्दछन् भनेर यहाँनिर बताउनु भयो। त आतुरकाल हुने बेलामा जब आफ्नो माता वा पिता, अब चाहिँ माता पिता जान लाग्नुभयो, उहाँले सास छोड्न लाग्नुभयो भन्ने जब अवस्था आउँछ, अब बुढेसकाल पनि लाग्दै गयो, अब बिस्तारै बिस्तारै बुढो हुँदै हुनुहुन्छ, अब धर्म कर्म गर्न मेरो माताले मेरो पिताले सक्नुहुन्न भन्ने जब छोरालाई लाग्न थाल्छ त सास हुँदैखेरि त्यो प्राण काम गरिदिनु भनेर भन्नुहुन्छ। आमा बुवाको सास रहँदैखेरि यो दान आदि कर्महरू गरिदिनु। त छोराले के गर्नु त भन्दा पहिले आफूले स्नान गर्नु, शुद्ध हुनु, शुद्ध भएर भगवानको सेवा गर्नु, शालिग्राम भगवानको सेवा गर्नु, पाञ्चायन देवताको सेवा गर्नु, अब विष्णु भगवानको सेवा गरेर अनेक प्रकारको नैवेद्य आदि चढाएर अनेक प्रकारको पूजा भगवानलाई जुन द्वादश आराधनाहरू छ ती आराधनाहरू गरेर चाहिँ छोराले दान गर्ने मङ्गल वस्तुहरूलाई लिएर राख्नु। त अनेक प्रकारका दान गर्ने मङ्गल वस्तुहरू छन्, तिल छन्, अष्टदानको बारेमा अगाडि बताउनुहुन्छ। त भगवानको नामको बारेमा बताउँदै हुन्छ यहाँनिर। त मत्स्य, कूर्म, वराह, नारसिंह यी भगवानका नामहरू छन्। ती मर्न लाग्नुभएका पिताजी अथवा माताजीको कानमा गएर अवश्य सुनाइदिइराख्नु। कोही बन्धुबान्धवहरू जानुहुन्छ भने पनि गएर के गर्नु भने छेउमा गएर अरू तपाईँलाई सन्चै छ, तपाईँलाई के छ भनेर नसोध्नु अरे। त्यतिखेर मर्ने बेलामा जब बुवाको आमाको प्राण जाने बेला भएको हुन्छ त त्यो बेला गएर तपाईँलाई सन्चै छ, तपाईँलाई यस्तो ए रोग पो लागेछ त नि भनेर नभन्नु अरे। भगवानका नामहरू गाइदिनु अरे, हे कृष्ण हे केशव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण भन्दै भन्दै भगवानको नामको बारेमा बताइदिनु अरे भनेर यहाँनिर बताउँदै हुन्छ। त भगवानको नामको ठुलो महिमा छ भनेर यहाँ बताउनुहुन्छ। दानहरू के के हुन् भनेर भन्नुभन्दा अगाडि भगवानको नामको महिमाको बारेमा बताउँदै हुन्छ। केवल कृष्ण राम नाम गाउनाले त्यो जसले जिन्दगीभरि पापै पाप गरेको छ भने पनि उसले मर्ने बेला भए पनि भगवानको लोक जान पाउँछ भनेर भन्दै हुन्छ। र उदाहरण दिँदै हुन्छ यहाँनिर, म्रियमाणो हरेर नाम गृह्णन् पुत्रोपचारितम अजामिलोप्यद्धगाम किम पुनः श्रद्धया गृह्णन्। अश्रद्धाले गर्दा त आफ्नो छोरोको नाम नारायण राखेको हुनाले अजामिलको के भयो त? अजामिलले अन्तिममा भगवानलाई प्राप्त गरेर गरेन। आफ्नो छोरोको नाम छोरोलाई सम्झेर नारायण भन्दाखेरि त अजामिलले भगवानको लोकलाई प्राप्त गर्यो भने जसले जानेर भगवानको नाम लिन्छ त उसको त अवश्य पनि कल्याण हुन्छ भनेर बताउँदै हुन्छ। त अजामिलको कथा म हजुरहरूलाई बताउँछु, हेर्नुहोस्। एउटा कान्यकुब्ज भगवान नामको महिमा कस्तो छ भनेर यहाँनिर कथाले बताउन खोजेको। त कान्यकुब्ज नाम गरेको एउटा ग्राममा अजामिल नाम गरेको एकजना ब्राह्मण बस्दथे। हेर्नुहोस् है, ब्राह्मण थिए, ब्राह्मण। त उनी कस्ता थिए त भन्दा वेद पाठ पारायण गर्थे, बिहान बिहानै उठेर सन्ध्या वन्दन गर्थे, सदाचार गर्थे, सदाचार युक्त थिए ती ब्राह्मण। त एक दिनको कुरा हो, हेर्नुहोस्, जङ्गलमा जाँदाखेरि अजामिलले एउटी कन्यालाई देख्छन्। त ती कन्यामा ती मोहित हुन्छन् ती ब्राह्मण। त कन्यामा मोहित भएका थिए। ती कन्या पनि शूद्र कुलकी कन्या हुन्छन्, चाण्डाल कन्या हुन्छन्। त बिस्तारै बिस्तारै ती कन्यासँग ती अजामिलले सङ्गत गर्न थाल्छन्। बिस्तारै बिस्तारै अजामिलले सङ्गत गर्दा गर्दै आफूले आफू जो वेद पाठ पारायण गर्दथे, आफूले नित्य सन्ध्या वन्दन आदि गर्दथे, आफ्नो सदाचारलाई अब त्यागेर त्यो कन्याले जे जे गर्छिन्, त्यो शूद्र कन्याले जे जे गर्छिन् त्यही त्यही त्यो अजामिलले गर्न लाग्छन्। र बिस्तारै बिस्तारै अजामिल र त्यो कन्याको विवाह हुन्छ। र विवाह भएपछि अब उनले कोही अब जजमानहरू त नबोलाउने भए, नबोलाएपछि त उनले के गर्नु पर्यो भन्दा अब ती कन्याले जे गर्छिन् त्यही गर्नु पर्यो। त ती अजामिल ब्राह्मण जङ्गलमै बस्न लागे, ती कन्यासँगै बस्न लागे। त कन्यासँग बस्दाखेरि अब कन्याले जे जे गर्छिन् उनले त्यही त्यही गर्न लागे। अब कन्या शिकार खेल्न जान्थिन्, अब ती ब्राह्मण पनि हेर्नु शिकार खेल्न जान लाग्यो। त अनेक प्रकारका पाप कर्महरू मासु मांस आदि खान लागे। त के भयो त भन्दाखेरि एक दिनको कुरा हो, अब नारायणको जम्मा के ती अजामिलको जम्मा जम्मी 7वटा पुत्र थिए। त 7वटा पुत्रको नाम कसैको नाम के, कसैको नाम के, कसैको नाम के राखेका थिए। त भगवानको कृपा हुनुहुन्छ क्या र अब एक दिन हो, एक दिनको कुरा हो, अजामिल बाहिर गएका रहेछन्। त पत्नीले पुत्र जन्माइछन्। त्यतिकैमा ऋषिहरू आएर नाम राखिदिएछन् नारायण भन्ने नाम राखिदिएछन्। हेर्नुहोस् है, अब उसलाई अजामिललाई के छ त भन्दा भगवानको ध्यान गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ भन्ने अब त्यो त बिर्सिसकेको छ उसले।
ऊ पुरै दुष्कर्ममा मात्रै प्रवृत्त भइरहेको छ। त ऋषिहरूले आएर अजामिल बाहिर गएको बेला ऋषिहरूले आएर नाम राखिदिएछन्, नारायण भन्ने नाम राखिदिएछन्। त अब अजामिल सधैँ पाप कर्ममा निरत नै भइरहेको छ, सधैँ पाप कर्म गरि नै रहेको छ। गर्दा गर्दै गर्दा गर्दै बिस्तारै बिस्तारै त अजामिल बुढो भयो। त अजामिलले अब पापै पाप मात्र गरेको छ, ऊ पापी भइसकेको छ, ठुलो पापी भयो। त बिस्तारै बिस्तारै अजामिल बुढो भयो। अब बुढो भएर जब मर्ने बेला भयो, कण्ठ गुर गुर भइरहेको छ, कफ वात पित्तले रोकेको छ, कान इत्यादिले छोडिसक्यो सुन्नलाई। अब त्यस पछाडिबाट मर्ने बेला भयो, छोरोलाई धेरै माया गर्दो रहेछ त्यो अजामिलले, हेर्नुहोस् है। अब मर्ने बेला अब छोरोलाई धेरै माया गर्दो रहेछ। त मर्ने बेला अब मेरो छोरोको मुख हेरेर भए पनि मर्छु भन्ने सोचेर ए नारायण भनेर त्यो अजामिलले बोलायो आफ्नो छोरोलाई। त उसले भगवानको ध्यान गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ भनेर बोलाएको होइन। उसले के भनेर बोलायो? नारायण भनेर बोलायो। त्यस्तो पापी अजामिलले अन्तिममा नारायण भनेर बोलाउन लागेको थियो। र त्यतिकैमा यमका दूतहरू त आएर बसेका छन् छेउमा। कतिखेर यो चाहिँ यसले अब प्राण त्याग्ने बेला हुन्छ र यसको प्राणलाई खिचेर यमलोकमा लगेर यसलाई यातना दिउँ भनेर ती यमका दूतहरू त बसिरहेका छन्। त्यो यमका दूतहरू त्यहाँ बसिरहेका थिए। अब त्यसले भन्न लाग्यो, अन्तिममा मर्ने बेलामा छोरोको नाम लिन्छु, छोरोलाई बोलाएर छोरोको मुख हेरेर मर्छु भन्ने सोचेर नारायण भन्न लागेको थियो। नारायण भन्न लाग्दै गर्दाखेरि भगवानका दूतहरू त्यहाँ आइपुगेछन्। हेर्नुहोस् त, भगवानका दूतहरू आइपुगेर अब त्यो अजामिललाई लिएर जान लागे। त यमका दूतहरू पनि त्यहाँ बसिरहेका छन्। होइन, तिमीहरू को हो भनेर सोध्छन् ती यमका दूतहरू ती भगवानका दूतलाई। हामी त भगवानका दूत हौँ नि भनेर भन्छन्। अनि भगवानको दूतलाई त्यसो भनिसके पछाडिबाट अब ती भगवानका दूतहरूले भनेर भन्छन्, के भन्छन् भन्दाखेरि यो त भगवानको ठुलो भक्त हो, यसले त नारायण नाम लिएको छ भनेर भन्छन्। कसरी ठुलो भक्त हुन्छ? यसको खातामा हेर्नुहोस् त, लेखाजोखा गरेको हेर्नु भएको छैन, यसले त जिन्दगीभर पापै पाप पापै पाप मात्रै गरेको छ, यसलाई त यमलोकमा लिएर जाने हो भनेर भन्छन्। त यमलोकमा लिएर जाने हो भनेर अब दुईजनाको झगडा पर्न थाल्छ। हेर्नुहोस् त्यहाँनिर, यता उनले भन्छन् वैकुण्ठ लिएर जाने, उनले भन्छन् यमलोकमा लिएर जाने। त बताउँदै हुन्छ हेर्नुहोस्, ती यमका दूतहरूलाई भगवानका दूतहरूले भन्छन्, जसले भगवानको नाम हृदयबाट लिन्छ, चाहे त्यो व्यक्तिले जानेर लिएको होस् चाहे नजानेर लिएको होस्, जानेर हृदयबाट लिएको छ भने त उसको कल्याण भइहाल्यो। नजानिकन पनि उसले यदि भगवानको नाम लिएको छ भने उसले यमलोकलाई प्राप्त गर्नु पर्दैन, भगवानलाई नै प्राप्त गर्नुपर्छ, भगवानकै वैकुण्ठ धामलाई प्राप्त गर्छ भनेर भन्नुहुन्छ। जसरी जो व्यक्तिले नजानिकन नै भगवानको नाम लिन्छ भने पनि उसको अवश्य नै मोक्ष हुन्छ, अवश्य नै भगवानको चरणारविन्दलाई प्राप्त गर्छ। जसरी आगो जानेर छोए पनि नजानेर छोए पनि के हुन्छ त भन्दाखेरि आगोले त अवश्य पनि पोल्छ। त भगवानको नाममा पनि त्यो शक्ति छ, भगवानको नाममा पनि त्यो शक्ति छ। कस्तो शक्ति छ त भन्दाखेरि चाहे त्यसलाई जानेर लिएको होस् चाहे त्यसलाई नजानेर लिएको होस्, अवश्य पनि त्यसले भगवानलाई प्राप्त गर्छ, भगवानको चरणारविन्दलाई प्राप्त गर्छ भनेर अजामिल कहाँ गयो त भन्दाखेरि अब भगवानको धामलाई प्राप्त गर्नुभयो। त ती यमराजका दूतहरू गए, अब भगवानको धाम त गइहाल्यो अजामिल। त यमराजका दूतहरू अब फर्केर जान्छन्, होइन भगवान, होइन यमराज, सो नमस्कार गर्छन्, हे राजा के हो यस्तो यो, हामी त त्यहाँनिर त्यो अजामिल पापीलाई लिनका लागि गएका थियौँ, त त्यो पापी त भगवानको भक्त पो भनेर भगवानका नारायणका दूतहरूले लिएर गए भनेर सोद्धाखेरि अब यमराजजीले यहाँनिर भन्नुहुन्छ, ए तिमीहरूले चिनेनछौ, तिमीहरूलाई भगवानको नामको महिमा थाहा रहेन रहेछ, यो तिमीहरूलाई मैले भनेको थिइनँ, हेर के हो भनेर भन्दाखेरि भन्दै हुनुहुन्छ, जिह्वान भक्ति भगवत गुण नामधेयम चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यत्शिर एकदापि तान आनयद्वमसतो कृत विष्णु कृत्यान। तिमीहरूलाई एउटा कुरा मैले भनेको थिइनँ, झन्डै तिमीहरूले भगवानको दूतबाट कुटाइ भेट्यौ, म एउटा कुरा तिमीहरूलाई भन्छु, एउटा रहस्य के हो भनेर भन्दाखेरि हेर कसलाई कसलाई यमलोकमा लिएर आउनु भन्दा म त्यो भन्छु भनेर बताउँदै हुन्छ, जिह्वा न भक्ति भगवत गुण नामधेयम, जसले जिन्दगीभर कहिले पनि भगवानको गुण नामको चर्चा कहिले पनि जिन्दगीभर गरेको छैन त्यस्तो व्यक्तिलाई लिएर आउनु यमलोकमा। चेतश्च न स्मरति तच्चरणारविन्दम, जसको हृदयले जिन्दगीभर भगवानको चरणारविन्दलाई सम्झेको छैन नि त्यस्तो व्यक्तिलाई यमलोकमा लिएर आउनु भनेर भन्नुहुन्छ। जसले कृष्णाय नो नमति यत् शिर एकदापि, जो व्यक्तिले जिन्दगीमा कहिले आफ्नो यो शिरले भगवानको चरणारविन्दलाई साष्टाङ्ग दण्डवत प्रणति गरेको छैन भने त्यस्ता व्यक्तिलाई लिएर आउनु। त भगवानको नाम जो व्यक्तिले उच्चारण गर्दछ त्यस्तो व्यक्तिलाई यमलोकमा लिएर आउने अधिकार हाम्रो छैन। त्यस्तो व्यक्ति त भगवानको वैकुण्ठलाई नै प्राप्त गर्छन् भनेर यहाँनिर भगवान नामको ठुलो महिमा गाउन लाग्नुभयो। भगवानको नामको महिमा नै त्यस्तो छ, जसले कृष्ण भनेर भन्छ त्यसले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन भनेर बताउँदै हुन्छ। कृष्ण नाम्ना न नरकम पश्यन्ति गत किल्बिषा यमं च तद्भटांश्चैव स्वप्नेपि न कदाचन। स्वप्नमा पनि भगवानको नाम लिने व्यक्तिले यमराजका दूतहरूलाई देख्नु पर्दैन भनेर यहाँ बताउँदै हुन्छ। त दानको महत्त्वको बारेमा सोध्न लाग्नु भएको थियो। त वैतरणी नदी जुन छिन् त्यो वैतरणी नदी तर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि गाई दान इत्यादि गर्नुपर्छ भनेर यहाँ बताउन लाग्नुभयो। अनेक प्रकारका दानहरूमा मुख्य दानहरू दुई प्रकारका छन्। त आतुर कालमा आफ्नो छोराले अथवा छोरीले जसले पनि आफ्नो माता र पिताको आतुरकालिक दान गरिदिनु, प्राण छँदैखेरि आफ्नो माता र पिताको दान गरिदिनु भनेर भन्नु लाग्नुभयो। ती दानहरू विशेष दुई प्रकारका छन्, म तिमीलाई सुनाउँछु गरुड भनेर भगवान्ले सुनाउँदै हुन्छ। त विशेष दुई प्रकारका दानमा मेन एउटा दान भनेको अष्टदान छ। त्यो अष्टदान अवश्य पनि छोराले अथवा छोरीले गरिदिनुपर्छ भनेर यहाँ बताउँदै हुन्छ। त सत्पुत्रले अष्टदान गरिदिनु। ती अष्टदान के के हुन् भन्दाखेरि तिल दान गरिदिनु, फलाम दान गरिदिनु, आफ्नो माता र पिताको नाममा है, छोराले गरिदिने हो। माता र पिता त सक्नुहुन्न, उहाँ त सुतिराख्नु भएको हुन्छ। त पुत्र र पुत्रीले गरिदिने कर्म भनेको तिल दान, फलाम दान अष्टदानमा पर्दछन्, जुन सुवर्ण दान, कपास दान, सप्तधान्य, नुन, भूमि इत्यादि दान गरिदिनु अनि अन्तिममा गाई दानहरू गरिदिनु। यो आतुर कालमा गर्ने दान हुन्। आतुर कालमा यति दान गरिदिनाले माता र पिता यदि पापी नै हुनुहुन्छ भने पनि उहाँहरूले गएर यमको यातनालाई भोग्नु पर्दैन। अष्टदानको विषयमा विशेष प्रकारका शास्त्र अनेक प्रकारका शास्त्रहरूले बताएका छन् भनेर बताउँदै हुन्छ। त जुन अष्टदानमा तिल इत्यादि दानहरू गरियो भनेर बताउँदै हुन्छ। त त्यो तिल कस्तो हो त भन्दा मेरो पसिनादेखि उत्पन्न भएको त्यो तिल, तीन प्रकारका तिलहरू छन्। तीन प्रकारका तिलमा एउटा कालो तिल छ, एउटा सेतो तिल र अर्को खैलो तिल छ भनेर बताउँदै हुन्छ। ती तिलको विशेष विशेष महत्त्व छ। त तिल दान गरिदिनु भनेर बताउँदै हुन्छ। त तिल दान गर्नाले के हुन्छ त भन्दाखेरि मनबाट गरेको, वचनबाट गरेको र शरीरबाट गरेका सम्पूर्ण जति पापहरू छन् ती सबै पाप नाश भएर जान्दछन्। र भूमि दान पनि गरिदिनु अरे। भूमिमा हात राखेर फलाम इत्यादि दान गर्नाले यमलोक तिम्रा माता र पिताले जानु पर्दैन भनेर यहाँ बताउँदै हुन्छ। यमलोकको दुःखलाई भोग्नु पर्दैन। त माता र पिताका निम्तिमा फलाम दान पनि गरिदिनु। र पापीलाई दण्ड दिने जुन यमराजहरू हुन्छन् ती यमराजहरूलाई प्रसन्न पार्नको लागि बन्चरो, मुसल इत्यादि त्यो छुरीहरू भएका ती फलामहरूको दान गरिदिनु भनेर यहाँ बताउँदै हुन्छ। र विशेष विशेष दानहरूको महत्त्व छ। उरण, श्यामसूत्र, सुण्डामर्का, उदुम्बर आदिहरू सबै दान गरिदिनु जसले दूतहरू प्रसन्न हुन्छन्। हे गरुड, यो अति उत्तम दान हो। कुन दान हो भनेर म तिमीलाई बताउँछु। त्यो भनेको सुवर्ण दान हो। सुवर्ण दान गरिदिनु सकिन्छ भने। त अनेक प्रकारका दानहरूमा अब भूमि दानको बारेमा बताउँदै हुन्छ। अनेक प्रकारका दानहरूमा सबैभन्दा उत्तम राम्रो दान भनेको भूमि दान हो। त्यो भूमि दान पनि गरिदिनु भनेर यहाँनिर बताउँदै हुन्छ। त सप्तधान्य आदि दान गरिदिनु भनेर यहाँ बताउँदै हुन्छ। सप्तधान्य भनेको के के हुन्छ भन्दाखेरि जौ, धान, गहुँ, मुग, मास, कागुनो, चना इत्यादि सप्तधान हुन्। त यी सप्तधानहरू पनि आफ्नो माता र पिताका लागि दान गरिदिनु। त भूमि दान गर्दाखेरि भन्दै हुन्छ यहाँनिर भूमि दान धेरै गरिराख्नु पर्दैन अरे। त विशेष यो भूमिदान भनेको अब राजालाई हो, जोसुकैले भूमिदान त गर्न सक्दैन। त विशेष रूपमा राजाले भूमिदान अवश्य नै गर्नुपर्छ। राजा ठुलो ठालो जो व्यक्तिहरू छन् उनीहरूले अवश्य पनि भूमिदान गर्नुपर्छ भनेर बताउँदै हुन्छ। त कति भूमिदान गर्ने भने सकिन्छ भने त धेरै दान गर्ने, सकिँदैन भने पनि एउटा गाईको थलो जति भूमि हुन्छ त्यति भूमि दान गर्नु। त भूमि दान गर्दाखेरि त कसलाई दान गर्नु अरे भने सुपात्रलाई दान गर्नु अरे, जोसुकैलाई दान गर्नु हुँदैन। सुपात्र भनेको को त भन्दाखेरि जो नित्य वेदादि पढ्दछ त्यस्तो ब्राह्मणलाई दान गर्नु। नित्य वेदादि पढ्ने, सन्ध्या वन्दन गर्ने, सदाचारले युक्त भएको ब्राह्मणलाई दान गर्नु। त सदाचारले अयुक्त भएको मद्यपान गर्ने, धुमपान गर्ने त्यस्ता ब्राह्मणहरूलाई यदि दान गर्यो भने त्यो दान गर्ने कर्ता नै नरकमा पर्दछ भन्ने यहाँनिर बताउँदै हुन्छ। त भूमि दान गर्नाले त आफ्ना मातालाई पितालाई अत्यन्त आनन्द हुन्छ। त भूमिदान गर्न यदि सकिँदैन भने गौदान गरिदिनु अवश्य पनि, भूमिदान गर्न सकिँदैन भने गौदान गरिदिनु। गौदान पनि अनेक प्रकारका पञ्च ऋण धेनुदान छ, पञ्च धेनुदान गरिदिनु भनेर यहाँनिर बताउनु भयो। त गौदान गर्नाले के हुन्छ त भन्दाखेरि बालकमा गरेको पाप, कौमारमा गरेको पाप, यौवनमा गरेका पाप, समस्त पापहरू नाश भएर जान्छन् भनेर यहाँ गौदानको बारेमा बताउनु भयो। त अनेक प्रकारका पापहरू गौदानले नाश गर्न सक्छ भनेर भन्नुभयो। त दान गर्दाखेरि चाहे जेसुकै दान गरियोस्, दान गर्दाखेरि सुपात्रमा ब्राह्मणमा नै दान गर्नुपर्छ। स्वाध्याय नगर्ने, अग्निहोत्री नहुने, बलि वैवस्वदेव इत्यादिको पूजा नगर्ने त्यस्ता ब्राह्मणमा दान गर्यो भने त्यो जुन दान गर्ने कर्ता छ त्यो कर्ता नै नरकमा जान्छ भनेर यहाँनिर बताउँदै हुन्छ। अनेक प्रकारका दानहरू छन्। वैतरणी नदी तर्नका लागि के कस्तो दान गर्नुपर्छ भनेर गरुडजीले सोद्धाखेरि वैतरणी नदी तर्नका लागि काली अथवा पहेँली भएकी गाईलाई अनेक अलङ्कारले युक्त भएर त्यसलाई दान गर्नु भनेर वैतरणी नदी दानको विशेष महत्त्वको बारेमा यहाँनिर बताउँदै बताउँदै जो पुत्रले आफ्नो माताको पिताको आतुर कालमा अनेक प्रकारका दानहरू गरिदिँदछ भने त्यसले आफूले पनि स्वर्गलोकलाई प्राप्त गर्दछ भने आफ्नो माता र पितालाई पनि स्वर्गलोक प्राप्त गराउँछ भन्ने कथा हामीले 8 अध्यायसम्म कथालाई श्रवण गर्यौँ।
अनादिनिधनो देवः शङ्खचक्रगदाधरः अक्षय्यः पुण्डरीकाक्ष प्रेतमोक्षप्रदो भव। श्रीहरये नमः।